नमस्ते, म हुँ नवीन मल्ल। तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल मोटिभेसन अनलाइन टिभी। आजको कार्यक्रम रहेको छ सक्सेसफुल व्यक्तिहरूको सफलताको कथा एपिसोड 1 मा हजुरहरूलाई तपाईँलाई स्वागत छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। हस्त लागौँ आजको कार्यक्रमतर्फ। इमान्दारिता, बजारको अध्ययन र अवसरको सदुपयोगले सफलता दिन्छ। भारतको औद्योगिक क्षेत्रमा उनको ठुलो योगदान छ। उनलाई भारतको औद्योगिक क्षेत्रको जन्मदाता पनि भनिन्छ। उनको जन्म सन् 1839 माघ 3 मा भएको थियो। सन् 1857मा भएको विद्रोहको कारण सन् 1858सम्म भारत अशान्त अवस्थामा थियो। उनको बुबाको निर्यात कम्पनीको अवस्था निराशजनक हुँदाहुँदै पनि कडा मेहनतका साथ उनले कम्पनीलाई माथि उठाउने प्रयास गरे। मेहनतको प्रतिफलस्वरूप जापान, चीन, युरोप, अमेरिकामा आफ्नो व्यवसायको शाखाहरू खोल्न समर्थ भए। व्यापारकै सिलसिलामा विदेश भ्रमण गर्दा उनको व्यापार सम्बन्धी ज्ञानमा वृद्धि भयो र ब्रिटिस आधिपत्य रहेको कपडा उद्योगमा भारतीय कम्पनी पनि सफल हुन सक्छ भन्ने अनुभव भयो। 29 वर्षको उमेरसम्म उनले बुबाको कम्पनीमा काम गरेपछि सन् 1868मा जम्मा 21,000को पुँजी लगाएर व्यापारिक एक प्रतिष्ठान स्थापना गरे। सन् 1869मा उनले एउटा ऋणमा डुबेको तेल मिल किनेर त्यसलाई कटन मिलमा रूपान्तरण गरी त्यसको नाम एलेक्जेन्डर मिल राखे। उनले मुम्बई र कुर्ला अरू मिलहरू पनि खोले। उनी एक मानव अधिकारवादी र दक्ष नेता थिए र त्यसैले उद्योगका कामदारहरूको कल्याणका लागि मजदुर सुरक्षा नीति ल्याएका थिए। उनले आर्थिक स्वतन्त्रता नै राजनीतिक स्वतन्त्रता हो भन्ने कुरामा उनले विश्वास गर्थे। उनको जीवनमा आफ्नो देशको समृद्धिका लागि चार ठुला सपनाहरू थिए। एउटा स्टिल कम्पनी, एउटा विश्व प्रसिद्ध विज्ञान अध्ययन केन्द्र स्थापित गर्नु, एउटा राम्रो होटल खोल्नु र एउटा जलविद्युत परियोजना खोल्नु उनका ठुला चार सपना थिए। उनी एक आदर्शवादी समाजसेवी थिए। उच्च शिक्षा हासिल गर्न चाहने जुनसुकै पनि जातिका वा समुदायका विद्यार्थीका लागि बेलायतमा बन्दोबस्त गरिदिएका थिए। सन् 1898मा उनले अनुसन्धान केन्द्र खोल्नका लागि आफ्नो जमिन पनि दिएका थिए। उनको जीवनकालमा पुरा हुन नसकेका योजनाहरू उनका छोराहरूले पुरा गरे। जसअनुसार the institute of साइन्सको स्थापना सन् 1903मा उनको सपनाको फलस्वरूप होटल ताजको स्थापना पनि भयो। त्यो समयमा ताज भारतको एकमात्र होटल थियो जहाँ बिजुलीको व्यवस्था पनि गरिएको थियो। सन् 1900तिर उनले जलविद्युत परियोजना पनि ल्याएका थिए। उनलाई भारतीय औद्योगिक क्षेत्रको जन्मदाता पनि भनिन्छ। उनको कम्पनी अहिले भारतको सबैभन्दा ठुलो बिजनेस ग्रुप र एउटा सफल मल्टिनेसनल कम्पनी बन्न सफल भएको छ। अहिले उनको ग्रुप अन्तर्गत स्टिल, मोटर्स, पावर कन्सल्टेन्सी र केमिकल सर्भिस जस्ता सयौं कम्पनीहरू सञ्चालनमा छन्। आज म जसको कथा भन्दैछु उहाँको नाम जमशेदजी टाटा हो। टाटा ग्रुप अफ कम्पनीको स्थापित उहाँले नै गर्नुभएको हो। आफ्नै काम गर्ने चाहना धेरैजसो व्यक्तिमा हुन्छ, तर केही मात्र व्यक्तिहरू सफल हुन्छन्। यसको कारण पर्याप्त पूर्व तयारी नहुनु, आफ्नो लक्ष्य, आफूले गर्न चाहेको कामलाई गहिरिएर बुझ्नुपर्छ, बजार तथा सम्भावनाहरूको अध्ययन गर्नुपर्छ, जस्तोसुकै परिस्थितिमा पनि अगाडि बढ्ने हिम्मत राख्नुपर्छ। आफ्नो यात्रालाई बीचमै टुङ्ग्याउने गल्ती कदापि पनि कहिले गर्नु हुँदैन। आजको कार्यक्रम यति नै। कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनुहोला। हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडको बेल आइकनमा क्लिक गरेर माथि अलको अप्सनमा सेलेक्ट गर्न नबिर्सिनुहोला। आजलाई यति नै। म नवीन मल्ल बिदा चाहन्छु। हस्त नमस्ते।